माग्ने हैन, सृष्टि बनाउने कर्ता नै यो पारुहाङ सुम्निमा होइन। मान्छेले बुझ्दैन, राईको देउता, बाहुनको देउता, लिम्बूको देउता सबैको हो।
हजुर।
बाहुन, छेत्री, कामी, दमाई, धोबी, जैसी सबैको सृष्टि बनाउने भगवान नै पारुहाङ र सुम्निमा हो, यही दुईटा हो।
हो।
गुरुङ होइन, गुरुङ, मेचे, थेप्चे, कोचे, नेप्टे, कामी, दमाई, धोबी, जैसी सबैको देउता एउटै। हामी सृष्टि बनाउने यही भगवान त हो नि सबैलाई।
ओहो।
हाम्रो
गङ्गा छेमा जस्तो मनको सफा ठुलो दिल भएको आमा पाउन अलिक गाह्रो गाह्रो होला।
हो, होइन भाइ नाना।
फेरि यतिको उमेर हेर्नु त कति जागर पनि भएको, उज्यालो अनुहार बोली चाली त्यस्तै मनदेखि बोल्नुहुन्छ
अनि अनि
गाह्रो गाह्रो होइन, निकै गाह्रो होइन।
आमा। गाह्रो उता हो।
उसले याङबेन चाहिँ दिनु भनेको
अनि हाम्रो समूहमा सबैभन्दा उहाँ त होला नि अलिक उमेरमा गङ्गा छेमा नै होला।
याङबेन हौ, याङबेन भन्दा कस्तो भन्ने मनमा भएको क्या, कति खाएको थिएन हामी पो खाएर कस्तो महिना कि मैले खोज्ने अब सबैले पो ल्याउनु पर्छ हौ।
त्यसो चाहिँ हाम्रो दिदीहरू होइन।
हो।
होइन, अहिले नै भर्खर मात्रै पनि 1-1.5 घन्टा अगाडि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ दाईको माध्यमबाट कलाकारहरूको सबैको सम्मान गर्दै
बचाउनु पर्यो, हाम्रो मूर्ति बन्नुहोस् भन्ने चाहिँ हाम्रो इरादा के। खानै नपाएर ल्याइदिएको चाहिँ होइन क्या।
होइन।
त्यो पैसाले अब बस्नेहरूले त खानु परेन, होटलमा यसो नास्तासम्म त त्यो नास्ता पनि खर्च नहोस्, त्यो पैसा छिटो भेला भएर बन्नुहोस् भन्ने हाम्रो चाहिँ इरादा।
हजुर, यहाँ खटिरहनु भएको छ होइन? हजुर, चाहना छ होइन?
सबैले बुझ्नु पर्यो। सक्ने लाली जे यसो आलु
आज चाहिँ हाम्रो सुम्निमा पारुहाङमा खट्ने हाम्रो सम्पूर्ण
आलुदम पुलाउ
दाइ।
खानेकुरा
खानाको तयारी।
उनीहरूलाई दिनु न अगाडि।
पानी
ए पानी, ए साँच्ची पानी
अरू चाहिँ छैन, ईश्वर बसाल
हुन्छ हुन्छ। लु पहिले हाम्रो दाइलाई दिउँ दिनु।
अब मेन टाउके हो,
किन हो मलाई
टाउके, मेन टाउके आउनुहुन्छ दाइ, मेन टाउके आउनुहुन्छ दाइलाई।
काममा चाहिँ अगाडि खानु
टिकटमा चाहिँ पछाडि होस् तर खानुमा चाहिँ अगाडि दिनु हाम्रो दाइलाई।
जहिले ऊ अगाडि हो नि त, पोहोर पनि अहिले पनि बस्ने नै
हो हो हो, उहाँ भयो भने आनन्द हुन्छ क्या।
हुनु भएपछि मिना दिदी सबै बहिनी
हेर्नु साथीहरू, याङमेन गयो है।
ओए
चाख्नु चाख्नु दाइ, कस्तो रहेछ?
ओहो, ल वाउ।
यो फेरि तिम्रो पहिचान हो।
नयाँ पञ्चमी ल्याइदिन्छु।
हातैले ठिकै छ।
ठिकै छ।
ल है, के भन्न चाहनुहुन्छ
ओहो, के हो यो? यो के हो? सुँगुरको मासु, आलुदम, अचार।
याङबिन जस्तो छ,
याङमी हुने भनेको के हो?
याङबिन भन्छ त्यो झ्याउ, झ्याउ लेखको झ्याउ कस्तो मिठो हुन्छ बहिनी।
ए, लेखो हो।
छेमाले चाहिँ बोकाएर ल्याउनुहुन्छ गङ्गा छेमाले, प्रायः लिम्बुनीहरूलाई थाहा हुन्छ।
सुँगुरको मासु हो। ए ल,
ढुङ्गाको होइन, ढुङ्गाको फेरि
हजुर।
काटेको पनि दल्नुपर्छ ढुङ्गाको झ्याउ।
काटेको चाहिँ हो यो।
ढुङ्गाको झ्याउ चाहिँ चोटपटक लाग्दा पिसेर दल्नुपर्छ।
यो चाहिँ रुखको।
रुखको, यो रुखको चाहिँ पनि असारे रुखको र यो के रुखहरूको मात्रै हुन्छ नि झ्याउ।
ल ल, अब अर्को नेक्स्ट।
ल
उता छेउमा अनि खानाको स्पोन्सर गर्नुहुने आदरणीय
थोरै भयो जस्तो छ।
हजुर,
गङ्गा दिदीप्रति चाहिँ हामी सबै आभारी छौँ।
ल लिनुहोस् लिनुहोस्,
न्यू एन्टरटेनमेन्ट च्यानल र कसलाई पहिला
सबैजना सँगै खाऊँ न।
भइहाल्छ।
म
मिना दिदीले दिउँ होला।
होइन, दिदीलाई दिनु, पहिले दिदीलाई दिनु, पहिले दिदीलाई दिनु।
नाना, नाना चाख्नु, टेस्ट
तपाईँ पनि एउटा सिनियरमै आउँछ नि त।
तपाईँ नै हो, तपाईँले खायो भने हामी खान्छु।
टेस्ट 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 कस्तो हुन्छ टेस्ट?
ल चाख्नु चाख्नु दिदी, पहिले चाख्नु।
अनि सौरभ दाजु खोइ ऊ यता के अरे ऊ तान्ने आउँदै हुनुहुन्छ।
ए राम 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 दाइ, राम दाइ, ल ल
ओहो,
बनायो।
ल त नाना, कस्तो रहेछ? कस्तो रहेछ? चाख्नु त।
चाख्नु चाख्नु।
वाउ, हेर्ने 150 बाँध्नु भयो भने फेरि।
ल है,
लिलालाई चाहिँ मासु नमिसाइदिनु ल।
लिलालाई दुईजनालाई मासु।
ल
कहिले कहिले खाना त हुन्छ हौ।
लु राम दाइ, राम दाइ पनि टुक्टुक आइपुग्नु भयो।
डेलीको नखाने
आलु चाहिँ धेरै खाँदैन किन?
आलु खायो भने के हुन्छ दाइ?
सुगर होला नि, नखाने होला नि।
आलु खायो भने झन् थुप्रै।
मलाई नि आलु
मान्छे त झन् आलु
मान्छे मोटो मोटो
अब यो खोइ ए राम्रो त यहाँ खिचेको छ।
होइन पर्दैन, आफै हो त्यसरी खिच्नु।
खानु त होला नि है।
खानुपर्ने।
अब
ल मलाई पनि आयो कस्तो
ओहो ल
अब मेरो लागि
अब मेरो हातको मैना कि मैले खोज्ने अब सबैले पनि ल्याउनु पर्छ हौ। पारुवाङ चुङ्नीमाको मूर्ति बनाउने पैसा बचाउनुको लागि ल्याएको यो। सबैले यहाँ बस्नेले होटलमा गएर खानु परेन, घरमा पकाएर खाएर कहिले आएर काम गर्ने त?
हो त
सही हो सही हो।
सबैले घरै पिछेले ल्याउने, ल्याउनु सक्नेले नसक्नेले नल्याउने।
हो 100%। हो
एउटा आफ्नो आर्थिक पनि हुन्छ नि होइन, ल्याउनै पर्छ भन्ने।
मेरो भाग पनि आयो।
ल म त खाएँ है।
होइन म त आएको मेरो भाग पनि आयो है।
ल ल है ल है खाऊ है सबैजनाले खाऊ है।
ए
अब ल्याउनेलाई त बडो चुनौती हो त, अनि यतिको ल्याउनु त निकै गाह्रो गाह्रो हुन्छ।
हो त
यहाँ होइन यतिकै ल्याउनु भन्ने छैन।
अँ फेरि
छैन साताले जानु भयो होइन।
खानेलाई पनि सुरुमा यस्तो खाएको भन्ने होला फेरि होइन मनमा नै।
ल
चुनौती भयो भने त्यो अलिक सक्नेले ल्याउनु पर्यो, नभए त दा होइन यस्तो आलु
बहिनीलाई पनि जानु।
गङ्गा दिदीले
दमसम ल्याउँदा भइहाल्छ।
आलुदम अचार
म पनि एक दिन ल्याउला छेमा।
अनि
ल्याउनु पर्छ नि।
म पनि ल्याउँछु है।
खाना सबला नाना के काम छ?
मलाई के काम छ? ज्वाइँ
खै खै सबला नाना होइन लिने होइन नाना,
विदेश त 2 किलो मासु किन्नु सक्दैन।
एक दिन खाना यहाँ हामीलाई भोक दीर्घ हेर्नुपर्छ नि हो नि खाना।
खाना लिने होइन? हो नि हो, सहयोगको सुन्या पाराको लागि सक्दिनँ होइन, जस्तो भए पनि होइन लिने बाचा गर्नुभयो।
अनि यहाँको जस्तो ल्याउनु सक्दिनँ जस्तो भए पनि। हजुर हजुर साह्रै मिठो छ फेरि।
ल ल
हजुर
खाइरहनु भएको छ।
कति हामी
खै मलाई पनि दिनु त।
कुनलाई
लिनुहोस् हजुर। Thank you. ल मैले नि खाएँ है। ल
त्यति नै हो
ठ्याक्कै थाल्दो
यहाँ बहिनीलाई छ उहाँलाई।
यहाँ यहाँ
ए
होइन। 10जना को भयो
लु भयो भयो।
अरू को को
झमा बहिनीहरू।
आफूले
ए हस् नाना तारा दिन्छु नि। यो आलु चाहिँ बहिनी तारा दिदीले आलु त खानुहुन्छ अरे।
आज त अनि बिहानैदेखि मिष्टान्न भोजन मात्रै हुने भयो त।
होइन चामलै खाँदैन नानी।
पर कति बेला जाने?
दाजु
कहाँ
उसोमा तैँले के भन्दै थियो पर
कोसोमा
के छ दाजु?
रिता? पर
ए हो त भात खुलै छ त।
ए
के गर्नु सबै सोलर जाऊँ है।
कति बजे?
दिनेश दाईको नानीको सबै सोलर जाऊँ न।
कति बजे? ए त्यही भएर म दिनेशलाई फोन गर्नुभएको थियो।
मैले हिजो फोन गर्नुभएको थियो भाउजू।
कति बेला जाने भन्नु?
के के लानु पर्ने हो दाजुहरू? तपाईँहरू कसो कसो भन्नुहोस् है। के के भन्नु नानी दाजुहरू त के भन्नु, हामी छोरछोरीले के गर्नु?
मासु तरकारी नि अलिकति राख्नु है ल। किन दिपमायाले सधैँ क्यामेराम्यानसँगको म पनि खान्छु नि, खाएको छुइनँ भनेको छ क्या, राखिदिनु है भनेको छ, राखिदिनु है भनेको छ क्या।
मैले छेमा खाएको उहाँ बहिनी चाहिँ उहाँ परेको छ।
मलाई धेरै ल्याउनु पर्ने कि कसले चामल यो बढ्दैन रहेछ क्या। यही चामल 5 किलो छ त एक कुकर हुन्छ, 2 कुकर पकाएको होइन, बढेन के।
हामीलाई आउँदैन।
कस्तो छ नाना?
एकदम मिठो बहिनी। यो नि यो चाहिँ के भन्दो रहेछ भने याङबिङ भन्दो रहेछ होइन, कति मिठो लाग्छ क्या।
याङमेन
तर यो चाहिँ लिम्बू त लिम्बू मिठाईमा हालेर पकाउनु जान्छ दिदीबहिनीले, हामीले खाएर आउँदैन।
खानु मन लाग्छ लिम्बुनी बिहे गर्नुपर्ने हो नाना।
नआएको त के छ राखिदिनु
मगर्नेहरू तरिकाको हुन्छ होला हौ।
होइन।
मिठो नि।
यहाँ लाटेर पुलाउ छ त भएकोले खान्छ नभए नआउनेले
ल यतिखेर चाहिँ खाजाहरू बाँड्दै हुनुहुन्छ, तरकारीहरू बाँड्दै हुनुहुन्छ भने यहाँ हाम्रो गीताजी
हजुर नानी।
तरकारी चाहिँ अलिकति
हुनुहुन्छ।
ए नाइला टिकट घर लाग्ने नानी यहाँ चाहिँ भान्चो।
राखिदिनु कि दुईवटा किन ल्याएको
भान्चो बहिनी म चाहिँ पुग्यो, यति आइसक्यो।
म
कति उयो हो
थोरै बेला मिठो
ए नानी?
ल
दिनु न।
अचारले खाउन अब मासु खाँदैन।
हुन्छ, thank you my.
आकाबारे हालेको है 5-6 वटा दिदीनामा मागिहरू म आकाबारे खान्न कि
ल
सुकी कि पर्खाको मै
ल्याउन्न के। उसलाई माथि उसलाई अर्को एउटा
ए ल म हिस्किदिन्छु नानी, म
तपाईँले पनि
गाह्रो ढेरो ल ल ल ल
मिठो भात
बिहानदेखि बेलुकासम्म
मेरो
किन
ल यति हो, यति नानी सक्दिनँ नि,
हेर भेट्ने म हो गर्दै आउँदैन
खानु। दामी।
भाडा कि सामान नबढ्दो रहेछ के।
सबै आफै पकाउनु भएको माइजू?
गर्नुभयो अलिक उयो उताभित्र
माइजू सबै आफै पकाउनु भएको हो?
आएन
यता यता सोध्नु पत्रकार
अहिले
सबै जस्तो लाग्यो हजुर।
होइन भित्र छ हौ।
सबै आफै पकाउनु भएको हो माइजू?
ए आफै पकाएको। आलु बहिनीलाई पकाएको, बहिनी क्याम्पस जान्छ कि, आलुदम चाहिँ कविताले पकाएको मेरो नातिनी।
हजुर। ए मिठो पकाउनु भएछ होइन?
खै मिठो त थाहा छैन, अब यति नै हो, अब बुझ्नुभयो।
र हाम्रो माइजूले यसरी यहाँ सुम्निया पारुहाङको लागि होइन, यहाँ खट्ने हाम्रो दाइ दिदीहरूलाई यसरी खाना खुवाइरहनु भएको छ होइन। अब अरूले पनि होइन ल्याउनु पर्यो, तपाईँले सुरुवात गर्नुभयो होइन।
ल्याउनु पर्यो, हामीले पैसालाई चाहिँ बचाउनु पर्यो, हाम्रो मूर्ति बन्नुहोस् भन्ने चाहिँ हाम्रो इरादा के।
पानी
खानै नपाएर ल्याइदिएको चाहिँ होइन क्या।
होइन
त्यो पैसाले अब बस्नेहरूले त खानु परेन, होटलमा यसो नास्ता सामान त त्यो नास्ता पनि खर्च नहोस्, त्यो पैसा छिटो भेला भएर बन्नुहोस् भन्ने हाम्रो चाहिँ इरादा।
हजुर, यहाँ खटिरहनु भएको छ होइन। हजुर, चाहना छ होइन।
सबैले बुझ्नु पर्यो। सक्ने लाली जे यसो आलुदम तर यसो पुलाउ यसो भात ल्याउँदा हुन्छ, मासै बोक्नु भन्ने छैन, जे पाक्छ त्यो यसो ल्याउँदा हुन्छ,
हो, घरमा आफ्नो जे छ त्यो होइन।
जे छ त्यो ल्याउँदा हुन्छ। मेरो चाहिँ कुरा है।
हाम्रो क्षमाको साह्रै
ल
अचार र यो पुलाउ मात्रै
हजुर हो,
गङ्गा क्षमा जस्तो मनको सफा ठुलो दिल भएको आमा पाउन अलिक गाह्रो गाह्रो होला।
होइन भाइ नाना अनि अनि
यति उमेर हेर्नु त कति जागर पनि भएको, उज्यालो अनुहार बोली चाली त्यस्तै मनदेखि बोल्नुहुन्छ आमा गाह्रो उता भेटाउँदैन।
साह्रो साह्रो होइन, निकै गाह्रो होइन। उसले याङबेन चाहिँ दिनु भनेको उसले याद गरेको याङबेन हो।
अनि हाम्रो समूहमा सबैभन्दा उहाँ त होला नि अहिलेको उमेरमा गङ्गा क्षमा नै होला।
याङबेन भन्दा कस्तो भन्ने मनमा भएको क्या, कति खाएको थिएन नि हामी पो खाएर कस्तो न कस्तो र
त्यसो चाहिँ हाम्रो दिदीहरू हाम्रो मदन होइन, त्यो गर्व लाग्छ।
हो र हजुर हजुर
अरू पनि हुनुहुन्छ सबैजना, तर आमामा चाहिँ उहाँलाई आफ्नो ठाउँमा सबैले नै गरेको छन् कर्तव्य। दिदीहरू खटिरहनु भएको छ सम्मानहरू
नानाहरू त अब दिनभरि बिहानदेखि होइन
उहाँहरू त झन् पहिलादेखि नै
निस्वार्थ भावले होइन, तपाईँहरूले यहाँ खटेको पैसा पाउनुहुन्न नि, फेरि मान्छेले त्यसो भन्छ कुरा गर्नुहुन्छ नि त नि होइन।
हामी पैसाको लागि कुरा गर्नुहुन्छ भने हामी यसरी खट्दैनौँ, पैसा त जसो गरे पनि खट्निहाल्छ।
हजुर हो, त्यो नै पैसा आउँछ, सहयोग आउँछ, त्यहाँ के गर्छन् भन्ने मान्छेको एउटा सोच हुन्छ, त्यो सोचलाई चाहिँ तपाईँहरूले चिरिदिनु भएको छ, त्यो निस्वार्थ भावले काम गरिरहनु भएको छ होइन।
छैन अरे होला, छैन अरे।
त्यो जसले सोध्छ नि उनीहरूले त्यो धेरै पाप लाग्छ।
अब सक्नेले आर्थिक सहयोग गरिरहनु भएको छ होइन, तपाईँहरूले यहाँ श्रम गरी सहयोग गर्नु भएको छ। आमा हामी पनि श्रमै गरेको भन्नु पर्ला नि होइन, खिचेर होइन।
हो नि, हो नि,
हजुर
तपाईँहरू नभएको भए त झन् यो देश विदेश कहाँ पुग्थ्यो होला र होइन। देश विदेश पुऱ्याइदिनु भएको खबर होइन, त्यही भएर उहाँहरूले हेर्नुहुन्छ, हेरेर त नि यहाँ सहयोग गर्नुहुन्छ नि त बहिनी होइन।
त्यो
उहाँहरूलाई पनि धेरै धन्यवाद। पत्रकार भाइ बहिनीहरूलाई पनि
मलाई त्यो
उहाँहरूले नभएको भए त देश विदेशमा हाम्रो नेपाल दार्जिलिङ हेर्नु पाउन थियो।
हिसाबले
त्यही अनुसार उहाँले यहाँको एक एक अपडेट तपाईँहरूले हालिदिनु भयो, उहाँले हेर्नुहुन्छ, त्यही अनुसारले पैसा
तपाईँहरूले अब हाम्रो मिडियाको कारणले नै हामी अभियान त यसरी गर्दा भन्नुपर्ने अभियान त को चिन्नुहुन्छ उहाँहरूले पनि अब कन्ट्याक्ट गर्नुहुन्छ, मसँग दाजु बाबु माइतीहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ र नानीहरू गर्नुहुँदैछ, हामीले पनि आफ्नो सहयोग गर्छौँ भनिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नाना है। क्या खुसी लाग्छ कि अब हाम्रो काम देखेर उहाँहरूले झन् हिम्मत दिनुहुन्छ, बढाइदिनुहुन्छ, पैसा किनेर नाम खुवाइदिन्छु टिकटको लागि भनिराख्नु भएको छ तपाईँहरूले।
मिठो चिज त म त धेरै खानु मन लाग्दैन,
त्यही तपाईँहरूको हुन्छ नि पत्रकार बहिनीहरूकै कारणले हो नि त होइन।
अनि अरू बेला पनि त्यस्तै खानु मन लाग्छ।
र नाना, यसपालि पनि तपाईँले टिकट कतिवटा बेच्ने लिनुभयो होला होइन?
हजुर हजुर,
के छ, कति लाखको लिनुभएको छ?
जम्मा 1,90,000 चाहिँ लगेको छु। अब सक्दो कोसिस गर्ने।
हजुर,
हजुर, पहिला 50मा पनि अब बेची 4-5 लाख चाहिँ, अनि हजुर अस्तिको पहिलोमा पनि, अब दोस्रोमा चाहिँ कस्तो हुन्छ होइन, फेरि एकैजनाले गएको गएको पैसा माग्नु नपरे पनि हुने रहेछ।
4-5 लाख।
त्यही भएर र पनि कोसिस गर्दैछु बहिनी। हजुर, सक्दो आफूले गर्ने, सबै मिलेर गर्नुपर्छ, त्यसरी त हो नि त होइन र। एक्लैले गर्नै सकिँदैन। यहाँ दिदीहरू पठाउनुभयो, छेमाले बहिनीहरूले खाना ल्याउनु भयो, मिना दिदीहरू, त्यो हो कि मनमा साँच्ची नै हातमा हात काखमा काख मिलाएर अगाडि बढ्यो भने साह्रै राम्रो हुने रहेछ।
अरूहरूको सामानलाई आशीर्वाद दिएर
हाम्रो बहिनी गिरुङ बहिनी जितिनाको मम्मी भन्छु उहाँलाई पनि, उहाँ झन् एकदम
हो, एकदम खाना पकाउनेमा होइन। हो, र देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली भाषीहरूलाई सुम्निमा पारुहाङको लागि सक्दो सहयोग गरिदिनु पर्यो उहाँहरूले पनि होइन? र के भन्न चाहनुहुन्छ तपाईँ?
अब गरिदिइराख्नु भएकै छ उहाँहरूले, देश अब गर्छु भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै आफू के भन्नु र होइन। हजुर, नाना बोल्नुहुन्छ।
हुन्छ, र हाम्रो नाना
होइन।
1,90,000को टिकट लगेको छ हिजो।
नानाले
स्वतन्त्र नागरिक समाज सक्रिय सदस्य सम्मेलनलाई खाटोलाई धेरै कुरा नगरौँ।
त्यही भएर याङमेन सहितको स्वागत।
यानमेन सहितको स्वागत के चाहिँ रे यहाँ
याङमेन, अनि त्यहाँबाट याङमेन सहितको सुँगुरको मासु, अनि पुलाउ, अनि त्यहाँबाट आलुदम, अनि अचारको, त्यही भएर समला दिदीलाई स्वागत।
तिमीलाई खानेको सम्मान भयो क्या।
सम्मान
1,90,000को टिकट लानु भएर अझै सबैजना धेरैजना यसरी नै सहयोग गरिदिनु होला, हजुरहरूलाई त्यसरी नै हामी स्वागत गर्नेछौँ।
हुन्छ, हस्। ल, माइजू हो, के भन्न चाहनुहुन्छ तपाईँ? अब सुम्निमा पारुहाङको लागि त खाना त ल्याउनु भयो, अब खानाले मात्रै हुँदैन होला, अब आर्थिक पनि चाहिएला।
अब खाना मात्रै खाँदै यहाँ बसिरहेको त हुँदैन। हामी त वास्तविक कुरो चाहिँ सबैले बुझेर होइन, हाम्रो पारुहाङ पूर्णिमालाई हाम्रो धरानको होइन अब ठाउँमा बन्नु सबैतिर होइन, अब बुद्ध बनिएको छ, ठुलो ठुलो शिवजीको मन्दिरहरू कति कति ठुल्ठुलो मान्छेको पाक छ बनिएको होइन। अनि हाम्रो धरानमा केही छैन बुढो सुब्बा भाइ, एउटा बुढो सुब्बा छ हाम्रो धरानमा, त्यो भाइ केही छैन होइन।
हो,
त्यो बुढो सुब्बादेखि फेरि दोस्रो हाम्रो पनि एउटा बन्नुहोस् न, धरानमा पनि एउटा चिज यस्तो छ, सबै जाउँ, सबैले हेरौँ, सबै पनि दर्शन गर्नु जाउँ भन्ने एउटा संसारको हात जोड्ने ठाउँ होस् न होइन। आयु वरदान माग्ने, शक्ति वरदान माग्ने होइन, सृष्टि बनाउने कर्ता नै यो पारुहाङ सुम्निमा होइन। मान्छेले बुझ्दैन, राईको देउता, बाहुनको देउता, लिम्बूको देउता सबैको हो।
हजुर,
बाहुन, छेत्री, कामी, दमाई, धोबी, जैसी सबैको सृष्टि बनाउने भगवान नै पारुहाङ र सुम्निमा हो, यही दुईटा हो।
हो,
गुरुङ होइन, गुरुङ, मेचे, थेप्चे, कोचे, नेप्टे, कामी, दमाई, धोबी, जैसी सबैको देउता एउटै। हामी सृष्टि बनाउने यही भगवान त हो नि सबैलाई।
ओहो,
हाम्रो अब सबै जातको गुण आउँछ काट्दा होइन, तर हामीलाई चाहिँ भगवान्ले के नाम भने हामीलाई उयो राई, लिम्बू, तामाङ, तर हामी एउटै हौँ नि होइन। तपाईँकोलाई हात काट्दा तपाईँको खुन आउँछ, मेरो शरीरमा काट्यो मेरो शरीरमा खुन आउँछ, एउटै हौँ नि। तर नाम मात्रै भिन्न भिन्न, यसो नाम मात्रै भएको त्यस्तै हो, नाम मात्रै हो होइन। उही बुद्ध भन्यो, कता भन्यो, के भन्यो, तर खासै भगवान् चाहिँ यिनीहरू हो क्या। बुद्धहरू भनेको चाहिँ शक्ति प्राप्त भएको हो होइन, बुद्ध भगवान् होइन। उसले चाहिँ यही पारुहाङ सुम्निमाबाट उसले चाहिँ पहिले राम्रो उसले चाहिँ अब काम गरेको थियो र उसले चाहिँ शक्ति प्राप्त भएको।
पोजिटिभ तरिकाले उहाँले चाहिँ
शक्ति प्राप्त मैले पाएँ भने तपाईँको हरेक म सबै देख्छु। तपाईँ अहिले तपाईँलाई घटना हुने म देख्छु, त्यो मैले शक्ति प्राप्त भएको हो। बुद्ध पनि शक्ति प्राप्त भएको मात्रै हो, शिवजीले शक्ति प्राप्त दिएको होइन। अनि सबैभन्दा सृष्टिकर्ता चाहिँ पारुहाङ र सुम्निमा यो हाम्रो सृष्टि बनाउने चाहिँ त्यहाँदेखि पछाडि यो बुद्धहरूलाई यो उहरूलाई सबैलाई शक्ति प्राप्त भएको उनीहरूलाई।
जस त्यतिखेर सत्यता थियो होइन, सत्यता थियो।
सत्यता थियो, ढुङ्गा बोल्थ्यो, माटो बोल्थ्यो भन्छ नि पहिले, ढुङ्गै गिलो।
हो
अनि यो माथि हाम्रो बाटो जानेमा ढुङ्गै गिलो छ, मृगहरू खेद्दा खेदाउँदा त्यो मृगहरू टेकेको पहिला ठकठक छ।
पाइलाहरू छ हो।
त्यो हाम्रो बाउले हामीले पहिले बाटोबाट आउँदा त्यहाँ घुमाइलो देखाउँथ्यो क्या।
अब त्यो सत्यता थियो र पहिले चाहिँ
त्यो सत्यको बेलामा त अनि ढुङ्गै कमलो थिएछ त, माटो मात्रै कमलो थिएन रहेछ त।
सही सही।
ढुङ्गाको पहिला त, हात्तीको पहिला छ।
तर यहाँ चाहिँ बिस्तार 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 कलियुग हुँदै गयो क्या होइन।
कलियुग सत्ययुग
सत्ययुग थियो कि मान्छेहरूले पाप गर्न थाल्यो, ढाँट्न थाल्यो होइन।
पाप गर्दै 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 आएर सत्ययुग आएर कलियुग, यो अब कलियुग पनि अन्तिम क्षण ध्वस्तै हुने कलियुगै आइसक्यो।
हो हो हो,
ध्वस्तै। अब कसैले राम्रो नै सोच्दैन, न राजाले सोच्छ अनि राइतीले त सोच्ने कुरै भएन नि, राजैले सोच्दैन भने होइन।
राजाले नसोचेपछि
अब हाम्रै राजैले सोच्दैनन्, हाम्रै ठुल्ठुलो मान्छेले सोच्दैन। पहिले हाम्रो देशलाई विकास गरौँ, अगाडि बढाउँ, सबैको खोइ त अनि त्यो झोला पैसा बढाएर के गर्नु, भोलि उपरवाले बढाएर सँगै जाने हो।
जस पहिले लोभ थिएन, अहिले लोभ लालच हुन थाल्यो,
धेरै धेरै लोभले नै मान्छेको सबै बिग्रियो, संसारै बिग्रेको लोभले। मान्छे जब लोभ हुन्छ नि त्यसको संसारै बिग्रिन्छ, पतन पतन अन्तिममा
पतन हुने भयो।
अब
सन्तानमा पनि
सुम्निमा पारुहाङको कुरा गर्दै गर्दाखेरि तपाईँले अघि पनि भनिसक्नु, यसलाई कसरी हुन्छ यो प्रतिमा निर्माण गर्नको लागि सबैले जुटौँ, सबै जुट्नुपर्छ भनेर लागिराख्दाखेरि हजुर पनि यति धेरै लागिराख्नु भएको छ होइन?
सबै जुटौँ। हजुर
होइन, त्यो हामीले भनेर साध्यै छैन होइन?
छैन हजुर।
तर तपाईँको कहिले दिएर नसकिने रहेछ क्या, लिएको त देख्दिनँ मैले तपाईँको होइन? तपाईँले दिइराख्नु भएको छ, यो सकिँदैन रहेछ।
ए यो हाम्रो एकमुठी प्रमाण हुन्जेल नि मैले बुझेको चाहिँ हामीले लिएर मरेर जानुभन्दा दिएर जानु अरे क्या, जाँदा लगेर जानु केही छैन नि।
सिधै एउटा थपिदिन्छु म, झुटै मुखले भए पनि झुटो मुखले केही हुँदैन, मान्छे नै हो। मेरो हर्क साम्पाङले अस्ति भन्नुहुन्थ्यो, जस्तो तपाईँ गोरो हुनुहुन्छ, उज्यालो हुनुहुन्छ, त्यस्तै मन पनि उज्यालो छ है भन्नुभएको थियो कि। अनि साँच्चै उहाँको चाहिँ हामीले चाहिँ भगवान् कहाँ छन् होला भनेर खोज्छौँ होइन, तर भगवान्हरू चाहिँ चिन्न सक्नुपर्छ। एउटा भगवान् चाहिँ हर्क साम्पाङ नै हो र नचिनेर मात्रै हो।
नचिनेको उसले।
र उहाँहरूसँग पनि एउटा एकदम त्यो शक्ति छ र नै त्यो धेर काम गर्ने त्यो चाहिँ सकारात्मक त्यो भावनाहरू आउँछ क्या, नत्र भने मान्छेसँग छ नि त अथाह सम्पत्ति छ, तर त्यसरी गर्नुपर्छ भन्ने यहाँ खाना खान बसेका छन्, यहाँ काम गर्दैछन्, यिनीहरूलाई यसो लगिदिउँ भन्ने नत्र भने कसरी चेतना आउँछ त होइन। तर उहाँहरू चाहिँ भरपुर चेतनाले चाहिँ भरपुर हुनुहुन्छ। बाँकी अब आफै भन्नुहुन्छ, म यता खान्छु।
अनि उहाँ एउटा के भने उहाँले पनि एउटा शक्ति प्राप्त गरेको छ, कसैले नदेखोस् मेरो साथीलाई त आउँदैन, किन हामीसँग शक्ति प्राप्त छैन।
आउँदैन।
फेरि मैले भने यी जोडेँ कि अहिले भर्खर जुठै छ, तर हामी काम गर्ने मान्छेको होइन जुठै छ। अहिले नै भर्खर मात्रै पनि 1-1.5 वर्ष अगाडि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ जातिको माध्यमबाट कलाकारहरूको सबैको सम्मान गर्दै मेरै सासु ससुरा, मेरो बहिनीको सासु ससुरा पदम बहादुर नियम होइन, र मनरानी नियम र जहाँ ग्रिन टी छ अहिले मेयर क्याफे त्यही घरवाला गीतले गर्दाखेरि 2 लाखभन्दा बढी चाहिँ कार्यक्रमलाई आइसकेको छ। हामीलाई निरन्तर खबरहरू आइरहेका छन्, म 1 लाख ल्याउँछु, म यति ल्याउँछु भनेर। अब हामीसँग यो 20-25 दिन निरन्तर रूपमा जोडिनुहुन्छ होइन। उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ र यो निरन्तर गर्नुहोला। कार्यक्रमको मार्फतबाट चाहिँ डेट तोकेकोले गर्दाखेरि होइन छिटो छिटो गर्नुहोला। तपाईँहरूको सहयोग भने फेरि दिदीलाई छोडेँ।
ओके।
अनि अब अरू संसारले जे भनोस् मेरो साथले होइन, तर उहाँले एउटा भगवान्ले उहाँलाई शक्ति दिएको छ, उहाँलाई शक्ति प्राप्त भएको छ। कसैले देखेको छैन ऊ लुम्रे झुम्रे भएर हिँडेको शक्ति प्राप्त, किन ऊ लुम्रे झुम्रे भएर हिँड्नु पर्यो? उसले त्यो भयो भने उसले शक्ति प्राप्त, उसलाई आँखी दाइ लाग्दैन नि त। ऊ चिल्लो भएर हिँड्नु त उसको आँखी दाइले उसलाई निकै गाह्रो पर्छ शरीरले थाम्नु।
हो हो
ऊ लुम्रे झुम्रे हिलो गादो छ र त उसले त्यो आँखी दाइ लाग्दैन नि, यो हिले यो ढुङ्गे यो बिहे भनिराखेको छ नि, त्यो भएर चाहिँ आँखी दाइ लागेन नि त। अनि किनभने उसले शक्ति जसले प्राप्त पाएको छ त्यसको नाममा चाहिँ जे गर्छु भन्दा पनि त्यसरी जित्छ क्या। अहिले मैले शक्ति प्राप्त छैन नि मसँग, तर अहिले मैले खोलेँ, मलाई पैसा पैसा मेरो नाममा म महल मूर्ति बनाउँछु, को को भगवान्को सबै नाम बनाउँछु, त्यसरी आउँदैन, आउँछ आउँदैन, यो ठोक्वा दिन्छु आउँदैन।
आउँदैन आउँदैन। हो हो हो।
जसले शक्ति प्राप्त पाएको छ उसलाई आउँछ। नारायण बाबु गुरुलाई कसरी आएको? उसलाई शक्ति प्राप्त भयो। अनि उसले जे मन्दिर बनाउँदै लान्छ सारा गएर दिनु न त, सारा गएर दर्शन गरिदिनु न त, उसले शक्ति प्राप्त भयो। हाम्रो चाहिँ गुरु भएर नबसे पनि उसले एक रुपियाँ नगई साँचो दिलले काम गरेको छ नि त, होइन? त्यो भएर भगवान्ले उसलाई शक्ति दिएको। उसको नाम के दिँदा ठाकिँदा बन्दैन नि त। काकरा र ऊ डलेर उनीहरूको प्रेसर सुगर बढेको बढेकै, अब सबै काम बन्नेको बनेको उनीहरूको प्रेसर सुगर बढेको बढेको नि।
बढ्दै झन् बढ्छ।
अब अरू विपरीतको मान्छेको त बढ्दैन।
बढ्दै हो हो हो।
अब तपाईँ मेरो दुश्मन छ भने तपाईँको जति उफ्रिँदा पनि तपाईँकै काम मात्रै भएर त तपाईँको सफल हुन्छ। म त जलेर मेरो प्रेसरबाट अहिले लड्छु नि भरे।
अब त्यो पनि काम गर्यो त्यसले, त्यो पनि काम गर्यो, त्यो पनि सफल भयो, उसको पालो सक्नु आँट्यो।
त्यो पनि उसकै पालामा सक्नु आँट्यो, यो पनि उसकै पालामै सक्नु आँट्यो।
हामीले त यत्रो वर्ष केही पनि गरेका थिएन।
अब केही गरेको छौँ अर्को पाला हामीले नभेट्दा छौँ गर्नु भन्ने भइसक्यो नि, उनीहरूले गर्नै पाउँदैन।
भित्रभित्रै उनीहरू खोक्रो भइसक्यो।
है डलेर खाक भइसक्यो। अब कतिवटा त त्यो किडनी सिडनी सबै भोलि गयो भनेको सुनिन्छ।
अब माइजूलाई यो भन्नु दियो भने त 7 दिन 7 रात पनि भनिराख्नुहुन्छ होइन, कति छ कति छ कति छ होइन। सुम्निमा पारुहाङ सासको टिकट काउन्टर धरानको भानुचोकमा छ होइन, त्यहाँ भित्रै मात्रै खडा गरिएको छ।
हजुर
मेयर साहबले आएर उद्घाटन गर्नुभएको छ। आज दोस्रो दिन त्यहाँ बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, टिकटको लागि चाहिँ बेच्नको लागि बसेर उहाँहरूको लागि खाना यति मिठो ल्याउनु भएछ आज होइन।
टिकट थाहा छैन, आफ्नै हातले पकाएकै मिठो भएको भएर त्यो चाहिँ थाहा छैन।
मैले पनि भेटेँ,
म त आफै पकाएको मिठो लाग्दैन।
उद्घाटन नै गरिदिनु भयो आज होइन, सायद सुरुवात होला आज यो।
हजुर हजुर,
अब भोलि कसले ल्याउँछ,
अहिले पनि सुरुवात त अस्ति पहिलामा पनि सुरुवात मै
पहिलो वर्ष पनि, पहिलो वर्षमा पनि उहाँले सुरुवात
पहिलो वर्ष पनि तपाईँले सुरुवात
हो, अस्तिको ताइतमा पनि मै हो सुरुवात गर्ने ल्याउने।
गर्नुभएको थियो।
अनि त्यहाँदेखि अरूले यसरी ल्याउनु पर्ने रहेछ भन्ने कुरो जन्माउने
हो हो
ज्ञान हुन्छ नि।
मान्छे चाहिन्छ के। अनि यसो लगेर पकाएर दिनुपर्ने रहेछ, त्यो उनीहरूको मनले आराएको हुँदैन, थाहा हुँदैन नि त त्यो।
हो
अनि अब ए उसले यसरी दिँदा हुने रहेछ, अब सबै त्यहाँ त नि होइन।
ल्यायो।
यो तपाईँले दिएपछि त्यहाँदेखि यति धेरै आउनुभयो होइन, दाताहरू आउनुभयो होइन,
मैले दिएँ, आएको आएकै कति होइन। मैले एकचोटि फेरि दोस्रो पनि खुवाएँ, आएको आएकै नि त्यहाँदेखि त कति आयो, अझै डबल पनि ल्याउने होला पनि थिएँ।
थियो थियो थियो।
त्यो पनि थियो होइन, तिम्रो पालो भोलि राखेको मिनाक्षीले हो कि होइन, आज ल्याउँछु म भन्दा होइन, फल्नीले आज यहाँ बुक भइसक्यो, बुक भएको नि आज फल्नीले बुक, भोलि फल्नीले बुकै भएको।
हो हो
अब अहिले यसपालि पनि त्यसरी बुक हुनुपर्छ। त्यो पनि पारुहाङ सुम्निमाकै लागि नै हो, यो भेला पारेको होइन। अहिले पनि त्यसरी बुक हुनु पर्यो, सबैले बुझिदिनु पर्यो दिदी बहिनीहरूले होइन।
हो हो।
सबै ठाउँ सहयोग।
राम्री मान्छेले अघि चाहिँ खाना बाँड्दै हुनुहुन्थ्यो होइन। हाम्रो गङ्गा माइजूलाई धेरै सघाउनुहुन्छ र आज माइजू र तपाईँ मिलेर पकाउनु भयो हो।
होइन, म चाहिँ अहिले ल्याउनु ओर्नु चाहिँ सहयोग गरेको, बिहान पकाउनु चाहिँ त्यहाँ पनि नानीहरू फेरि स्कुल पठाउनुपर्छ नि त, अनि त्यही भएर मैले यता घरमै पकाएर नानीहरूलाई खुवाएर अहिले टिफिन पुऱ्याएर अनि
ओहो, भनेपछि आफ्नो घरको काम सकेर पनि यता आउनुभयो भनेपछि समय मिलाउनु भयो है।
यहाँनिर चाहिँ बाँडचुँड गर्नु चाहिँ आएको।
ओहो
अब फेरि एकछिनमा 4:15 छुट्टी हुन्छ, अनि फेरि नानी लिनु जानुपर्ने, त्यस्तै छ जिन्दगानी।
हजुर, नानीको यस्तै छ जिन्दगानी, तर पनि गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। सबै आफ्नो घरको काम सकेर काम गरेर होइन यहाँ पनि टाइम दिनुभएको छ। अब फुर्सदलो टाइममा होइन यसरी सहयोग गर्नु भनेको त होइन ठुलो हो नि त नि। अब कतिपय दिदीबहिनीहरू अब मोबाइल चलाउँदै बस्नुहुन्छ होला, कतिपय आफ्नो घरको काम होला होइन, तर पनि अब यो भनेको आफ्नो काम घर हुँदा हुँदै पनि तपाईँ आएर सहयोग गर्नुभयो।
अब
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
गीता गुरुङ, धरान 12बाट अहिले हुन गइरहेको हाम्रो सुम्निमा पारुहाङ 2081 साल असोज 15 गते हुन गइरहेको छ। सबैजनाले टिकट काटेर सहयोग गर्नुहोला यही भन्न चाहन्छु। एकदमै सबले भक्ति हामी सबैजना लागि परेर चाहिँ हामी सुम्निमा र पारुहाङ चाहिँ एकदमै खडा गर्नुपर्छ भन्ने मेरो मान्यता छ। सबैजनाले सहयोग गर्नुहोला।
हुन्छ, हस्, thank you.